नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आज नेपाली खेलकुदको तीन ठूलो अपडेटको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली खेलकुद सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। केही दुःखद खबर रहेको छ एनपीएललाई लिएर, नेपाल क्रिकेट संघ क्यानलाई लिएर र त्यस्तै गरी रुँदै रुँदै नेपाल छोडेकी छिन्, अस्ट्रेलिया पलायन भइन् सरस्वती चौधरी। यसको बारेमा हामी अपडेट दिनेछौँ भने त्रिवी क्रिकेट रङ्गशालाको स्तरोन्नतिको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन गरेका छन्। यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनुहोला। यसबारेमा तपाईँलाई के भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, जोरा स्पोर्ट्स इन्टरटेनमेन्ट प्रणालीका सञ्चालक आमिर अख्तरद्वारा दायर गरेको एक मुद्दामा काठमाडौँ जिल्ला अदालतले नेपाल क्रिकेट संघ क्यानको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यो दुःखद रहेको छ। क्यानले आफूसँग गरेको सम्झौता विपरीत नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट प्रतियोगिता सञ्चालन गर्न लागेको र उक्त प्रतियोगिताको आयोजना क्यानले आफूसँग गरेको सम्झौता विपरीत रहेको दावीसहित आमिरले मुद्दा दायर गरेका थिए। सोही मुद्दामा काठमाडौँ जिल्ला अदालतले बुधबार क्यानको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिनबन्धु बरालले क्यानको नाममा यस्तो आदेश जारी गरेका हुन्। प्रतिवादी समेतलाई रोहबरमा राखी अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा विचार गर्नु मानसिक हुने देखिँदा सुप्रयोजनको लागि 2081 फागुन 1 गते छलफलको पेशी तोकी उक्त दिन छलफलका लागि उपस्थित हुनुहुन निवेदक र विपक्षीहरूलाई जानकारी दिनु अन्तरिम आदेशमा भनिएको छ। दर्शकवृन्द, यसबीचमा निवेदकको माग बमोजिम करार शर्त विपरीतको काम कारबाही नगर्न नगराउन क्यानको नाममा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158(1)(2) बमोजिम अल्पकालीन अन्तरिम आदेश दिएको छ। जोरा स्पोर्ट्सको तर्फबाट अधिवक्ता कमलेश द्विवेदीले बहस गरेका थिए। स्मरण रहोस्, नेपाल प्रिमियर लिग भने मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा सम्पन्न भइसकेको छ। प्रतियोगिताको फाइनलमा जनकपुर बोल्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित पनि गरेको थियो। दर्शक महानुभावहरू, अब नेपाल प्रिमियर लिग नाम अर्को वर्ष हुन्छ कि हुँदैन भन्नेमा भने दुविधा रहेको छ। यसको बारेमा क्यानले थप निष्कर्ष निकाल्न बाँकी रहेको छ र यस मुद्दामा अझै छलफल हुन बाँकी रहेको छ। के निष्कर्ष निक्लिनेछ त्यो बारेमा भने अपडेट आउन बाँकी नै रहेको छ। दर्शकवृन्द, त्यस्तै गरी त्रिवी क्रिकेट रङ्गशालाको स्तरोन्नतिको काम समयमै सक्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। यो खबर रहेको छ। यसभन्दा पहिला अस्ट्रेलिया पलायन भएकी छन् सरस्वती चौधरी। नेपाली भलिबल क्षेत्रकी एक तारा भनेर चिनिने एक उत्कृष्ट खेलाडी सरस्वती चौधरीले सबैलाई रुवाएर भावविह्वल हुँदै अन्ततः अस्ट्रेलिया पलायन भएकी छिन्। दर्शक महानुभावहरू, यो दुःखद खबर रहेको छ नेपाली खेलकुद क्षेत्रमा। नेपाली महिला राष्ट्रिय भलिबल टोलीकी नम्बर 1 स्पाइकर सरस्वती चौधरी विदेश पलायन भएकी छन्। सशस्त्र प्रहरी बल एपीएफबाट विदा भएर उनी अस्ट्रेलिया उडेकी हुन्। एपीएफका भलिबल खेलाडीहरूले सरस्वतीको विदाईमा सानो कार्यक्रम समेत राखेका थिए। उक्त कार्यक्रममा सरस्वती भक्कानिएकी थिइन्। विमानस्थलमा पनि उनलाई विदाई गर्न निरुता ठगुन्ना लगायत भलिबल खेलाडीहरू पुगेका थिए। त्यहाँ पनि उनी भक्कानिएकी थिइन्। 17 वर्षको उमेरमा सरस्वती एपीएफमा आबद्ध भएकी थिइन्। उनले टिमलाई थुप्रै सफलताहरू दिलाएकी छन्। एपीएफले उपाधि जितेका प्रतियोगितामा उनले मुख्य योगदान पनि गरेकी छन्। क्लब भलिबलमा तहल्का मचाएकी सरस्वतीले सन् 2014मा राष्ट्रिय टिममा स्थान बनाएकी थिइन्। नेपालमा आयोजित दक्षिण एसियाली आमन्त्रित भलिबल च्याम्पियनसिपमा मालदिप्स विरुद्धको मैत्रीपूर्ण खेलमा उनले पहिलोपटक राष्ट्रिय जर्सी लगाएकी थिइन्। त्यसयता उनले निरन्तर राष्ट्रिय टिमका लागि अहम भूमिका निभाउँदै आइरहेकी थिइन्। नेपालले बंगलादेशमा भएको सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि जित्दा सरस्वतीले उत्कृष्ट प्रदर्शन गरेकी थिइन् भने नेपालले महिला भलिबलमा जितेको यो पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक समेत रहेको थियो। नेपालमै भएको 13औं सागमा पनि उनले आफ्नो उत्कृष्टता कायम राख्दै टिमलाई फाइनलसम्म पुर्याउन सफल भएकी थिइन्। फाइनलमा नेपाल भारतसँग 3-2 पराजित भएको थियो। नेपालले पहिलोपटक भलिबलमा गत वर्ष भारतलाई पनि हराएर इतिहास रचेको थियो। काबा भलिबल नेसन्स लिगको लिग चरणमा नेपालले भारतलाई 3-1 को सेटमा हराउँदा सरस्वती चौधरीको उत्कृष्ट प्रदर्शन रहेको थियो र निर्णायक प्रदर्शन पनि उनले गर्न सफल भएकी थिइन्। सरस्वती नेपालको राष्ट्रिय महिला टिमकी खम्बा नै मानिन्छन्। 6 फिट 1 इन्च अग्ली उनी कडा स्पाइकका लागि चिनिन्छन्। कैलालीको धनगढीमा जन्मिएकी उनी 12 वर्षको उमेरदेखि भलिबलमा लागिरहेकी थिइन्। स्रोतका अनुसार सरस्वती अस्ट्रेलियामै सेटल भइसकेकी छन्। उनी गत मङ्सिरमा नै अस्ट्रेलिया गएकी थिइन्। त्यस लगत्तै खेलकुद मन्त्री तेजुलाल चौधरीले एक सार्वजनिक कार्यक्रममा सरस्वती चौधरी अस्ट्रेलिया पलायन भएको बताएका थिए। केही दिन अगाडि भने टाइगर कप भलिबल प्रतियोगिता खेल्न सरस्वती नेपाल आएकी थिइन्। सो प्रतियोगिता सकिएपछि फेरि उनी अस्ट्रेलिया फर्किएकी छन्। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले सरस्वती अस्ट्रेलिया पलायन भएको पुष्टि गरेका छन्। मैले बुझेसम्म उनी बस्ने गरी नै गएकी हुन्, राम्रो अवसर मिल्यो होला, नजाऊ भन्न पनि सकिएन उनले भनेका छन्। सरस्वती अस्ट्रेलिया प्रस्थान गरेको थाहा पाए पनि उनले औपचारिक राजीनामा भने नबुझाइसकेको नेउपानेले बताएका थिए। सरस्वती चौधरीले अब नेपालको राष्ट्रिय टिमबाट खेल्छिन् वा खेल्दिनन् भन्नेमा पनि प्रश्न उब्जिएको छ। निकटस्थहरूले उनलाई अनुकूलता मिलेमा मात्रै नेपालको प्रतियोगिता खेल्न आउन सक्ने बताएका छन्। डीआईजी नेउपानेले भने यो विषयमा जानकारी नरहेको बताएका छन्। दर्शक महानुभावहरू, यो दुःखद छ। एक स्टार भलिबल खेलाडी सरस्वती चौधरीले पनि देश छोडेकी छन्। नेपालमा खेलकुद क्षेत्रमा खेलाडीहरूलाई त्यति धेरै फेसिलिटिज नहुनु नै दुःखद हो। त्यसकारणले गर्दा खेलाडीहरूले धमाधम देश छोडिरहेका छन्। आफ्नो खेल जीवनलाई यति धेरै समर्पण गरेर पनि अहिले अन्त्यमा आएर देश छोडेर नै विदेश पलायन हुनु परेको छ। यो निकै नै दुःखद छ। यसमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यकता पनि रहेको देखिन्छ। र दर्शक महानुभावहरू, अर्को एउटा खबर रहेको छ। त्रिवी क्रिकेट रङ्गशालाको स्तरोन्नतिको लागि काम समयमै सक्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। यो अलिकति भए पनि खुसीको खबर रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालाको तोकिएको समयमा पूर्वाधार निर्माण सम्पन्न हुने गरी तीव्रताका साथ काम अघि बढाउन सहरी विकास मन्त्रालयलाई निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयका विषयमा बुधबार ब्रिफिङ लिएको बताएका छन्। उक्त पोस्ट मार्फत प्रधानमन्त्री ओलीले नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का र नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल लगायतसँगको भेटको तस्बिर पनि सार्वजनिक गर्दै सोबारे जानकारी गराएका छन्। उनले त्रिवी क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कामलाई 3 सिफ्टमा अघि बढाएर समयमा सक्न निर्देशन समेत दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, अस्ति हाम्रा खेलाडीहरू रोहित कुमार पौडेल, इन्दु वर्मा, पूजा महतो सहितका क्यानका सचिव पारस खड्कासँगको भेटमा किर्तिपुर र मुलपानी क्रिकेट रङ्गशाला सहित समग्र नेपाली क्रिकेटको कुरा भएको उनले बताएका छन्। त्यसको भोलिपल्टै बुधबार सहरी विकास मन्त्री सहित सचिव र मन्त्रालयका पदाधिकारीहरूसँग पनि किर्तिपुरमा क्रिकेट रङ्गशालामा तोकिएको समयमा निर्माण गरिसक्न के भइरहेको छ भन्ने विषयमा छलफल गरेको छु। पहिलो चरणमा फ्लड लाइट प्यारापिट बनाउने र दोस्रो चरणमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला बनाउने काम अघि बढेको जानकारी पाएको छु। कामलाई 3 सिफ्टमा अघि बढाएर समयमा सक्न निर्देशन पनि दिएको छु, उनले आफ्नो सामाजिक सञ्जाल मार्फत लेखेका छन्। यो निकै नै खुसीको खबर रहेको छ। यस विषयमा सम्बन्धित निकायले ध्यान दिनु त जरुरी छँदैछ। नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो लिइरहेका छन् र यस मैदानलाई स्तरोन्नति गर्नको लागि र छिटोभन्दा छिटो निर्माण सक्नको लागि पहल गरी पनि रहेका छन्। यो नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको खबर रहेको छ। सबैभन्दा पहिला त प्यारापिट र त्यस्तै गरी फ्लड लाइटको काम हुने उनले बताएका छन् र यो 3 सिफ्टमा काम हुँदै छिटोभन्दा छिटो सम्पन्न गर्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आजको खबरहरू तपाईलाई कस्तो लाग्यो? विशेष गरेर केही दुखद खबर रहेको थियो। नेपाल क्रिकेट संघ क्यान र त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएललाई लिएर जुन आमिर अख्तरले मुद्दा दायर गरेका थिए, एनपीएलको नाम आफ्नो नाम भएको उनले दावी गरेका छन्। यस मुद्दामा चाहिँ के हुनुपर्छ? के यो मुद्दा लगाउनु ठिक हो? के यो मुद्दा हाल्नु आमिर अख्तरले नेपाल क्रिकेट संघ क्यानलाई चाहिँ आँच आउने काम गर्नु ठिक रहेको छ अथवा उनकै नाममा रहेको थियो, उनकै कम्पनीको नाममा रहेको थियो? यो बारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरी सरस्वती चौधरीले देश छोडेकी छन्। उनले देश छोड्दा नेपाली भलिबल क्षेत्रमा केही ठूलो क्षति भएको छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला भने त्यो क्रिकेट मैदानको स्तरोन्नतिको बारेमा पनि तपाईँको धारणा के छ? कि नेपाल सरकारले पहल गर्नु मात्रै हो, छिटोभन्दा छिटो काम सम्पन्न गर्ला या गर्दैन होला? त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली खेलकुद।